कालो अरिङ्गाल हौ, कालो अरिङ्गाल। जमिन मुनि गए नि छोड्दैन, पानी मुनि गए नि छोड्दैन। के पस्यो यार मकै, यत्रो यत्रो मकै, हिउँदे मकै। ए बाबा, आमामामा, चिन्नुभयो? खतरा फले रहेछ साँच्ची। हेलो साथीहरू, good morning, welcome back to my YouTube channel. मेरो युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। र आज चाहिँ म फेरि सधैँ चाहिँ मेरो दिनचर्या सुरु भइसकेको छ होइन। आज त 9 पनि बज्यो यार साथीहरू भ्लग स्टार्ट गर्नलाई। अनि त्यही हो, मम्मीलाई यताउता सघाइयो घरमै होइन, यताउता दाल उसिन्न, दालहरू त्यो ढुङ्गासुङ्गाहरू छान्न होइन, यताउता गरियो। अनि त्यही हो, चिया सिया पकाइयो, खाजासाजा पकाइयो, खाइयो, यताउता गर्दाखेरि ढिला भयो। आज चाहिँ 9 बजे साथीहरू भ्लग स्टार्ट गर्दैछु। र आज तपाईँले थाहा पाइसक्नुभयो म एकदमै घरमा छुइनँ। म यता हाम्रो कुर्सीरान बारीको फेरि इपिल अस्ति नै लगाएको थिएँ नि त, एकचोटि मजाले नराम्रोसँग लडियो पनि होइन, घाँसबारीले थिच्यो पनि होइन। त्यही हो साथीहरू, आज म घाँस काट्नको लागि आएको छु र इपिल घाँस नै फेरि आज लानुपर्ने हुन्छ, किनभने अब कोसाहरू पुरै त्यो छिप्पिन लागिसकेको छ। छिप्पिएपछि त अब झरिहाल्छ, खाँदैन पनि, घाँस पनि झर्छ, त्यो दाना पनि झरेर जान्छ। त्यही भएर आज चाहिँ म फेरि इपिल घाँस लानको लागि, काट्नको लागि यसरी खुकुरी भिरेर होइन, नाम्लो बरियो बोकेर आएँ म यहाँ इपिल घाँस काट्नको लागि साथीहरू। त्यही हो, अब अन्तिमसम्म हेरेर इन्जोय गर्नु होला। आजको भिडियो पनि एकदम तपाईँहरूलाई इन्जोय हुनेछ होइन, काम गरेको यसो रमाइलो गरी हेर्न पाउनुहुनेछ भन्दै आजको भिडियो चाहिँ स्टार्ट भइसकेको छ साथीहरू। मन पऱ्यो भने लाइक गर्नु होला भिडियो, अनि के कस्तो लाग्छ कमेन्ट गर्नु होला, सल्लाह सुझाव पनि दिनु होला र भिडियोलाई सेयर र सब्सक्राइब त जरुर गर्नुहोला है। अब घाँस चाहिँ अस्ति आधी काटेको छु मैले, अनि आधा काट्नुपर्ने हुन्छ। पुगेन भने यतापट्टिको पनि छ, उतापट्टिको पनि छ होइन, टेन्सनै छैन। अब घाँस काट्छु अनि त्यसपछि घर जानुपर्ने हुन्छ साथीहरू। घाँस काटेर जाम। ल साथीहरू, मैले चाहिँ 1 घन्टा लगाएर यो घाँस भारी गरिसकेको छु होइन। उता पनि आधी बाँकी भयो, आधीभन्दा पनि 2 अँगालो जस्तो बाँकी भयो। अनि यता यो इपिलका डाँक्लाहरू अब भरे आएर चाहिँ लानुपर्ने हुन्छ है साथीहरू। अब फेरि आज पनि 2 चरण लानुपर्ने भयो होइन साथीहरू। त्यही भएर अब चाहिँ भारी बोकेर झट्ट जानुपर्ने हुन्छ, अनि फेरि डोको लिएर आउने, अनि डाँक्ला र इपिल घाँस आदि बाँकी भएको चाहिँ लानुपर्ने हुन्छ साथीहरू। यो दुई चरणले चाहिँ हैरान पार्ने रहेछ, दुई चरणले असहाय। के पस्यो यार, के पस्यो यार। साथीहरू, त्यस्तै छ। उठ्न चाहिँ बडो सबै कुरा ठिक छ, भारी उठाउने कुरामा चाहिँ बडो बिजोग छ। तिमीलाई कस्तो छ, मलाई त सन्चै छ भने जस्तो है साथीहरू। त्यही हो, अब यो पुऱ्याएर टक्क आएर फेरि दोस्रो चरणको लागि लानुपर्ने हुन्छ। त बमिट हाने जस्तो छ त, कि यो बमिट ढुक्कुरले हाने आउनुपर्छ कि कुकुरले हाने आउनुपर्छ साथीहरू। अब यसलाई पुर्याएर आउनु पर्यो। बारी राखियो, डोको बोकियो, हिँडियो है साथीहरू। अब दोस्रो चरणको लागि यो फुँ फुँ चाहिँ गर्छ नै क्या, त्यही रिस उठ्छ नि मलाई। किन फुँ फुँ गर्नु, हँ, किन फुँ फुँ गर्नु? मलाई त्यही साथीहरू, अब जे जस्तो भए पनि काम त गर्नुपर्छ गाउँमा होइन। मेरो भ्लगै यही हो साथीहरू, अब गाउँ डुल्नु नभ्याउने अवस्था होइन। अब घरमा बुढाबुढी पापा मामा हुनुहुन्छ, अब उहाँहरू केही काम गर्न सक्नुहुन्न होइन। अनि मम्मीले अलिअलि भात भान्सा यसो गर्नुहुन्छ, कहिलेकाहीँ कहिलेकाहीँ सक्नुहुन्न, फेरि त्यो पनि आफै गर्नुपर्छ। त्यसले गर्दाखेरि अब अलिकति रमाइलो ठाउँहरू, बजार मेलापात लाग्ने ठाउँहरू जानलाई चाहिँ अब नभ्याउने भएँ साथीहरू। कुनै दिन भ्याइयो भने गइएला, त्यो पनि खिचिएला होइन साथीहरू, काम गर्नै पऱ्यो। अब भ्लग भने पनि काम भने पनि यही हो साथीहरू। सहर्ष स्वीकारेर हेर्नुहोला, सपोर्ट गर्नुहोला, माया गर्नुहोला होइन। तपाईँहरूको एक लाइक, एक कमेन्ट, एक सेयर र तपाईँहरूको सब्सक्राइबले मेरो अझ हौसला बढ्छ होइन, भिडियो बनाउन जाँगर चल्छ होइन। अझ तपाईँले सजेसन गर्नुभयो भने होइन, कस्तो भिडियो ल्याउँ भनेर तपाईँहरूले भनिदिनु भयो भने मलाई पनि सहज हुन्छ होइन। कतिपय अब धेरै कुरा त अब आफ्नो दिमागले पुग्दैन, अब तपाईँहरूले यसो सल्लाह सुझाव दिनुभयो भने त्यो हिसाबले पनि म गर्न सक्छु कि होइन। अब सबै कुरा आफ्नै बुद्धि क्षमताले भ्याउँदैन, कतिपय अर्काको सल्लाह पनि लिनुपर्ने हुन्छ। त्यही भएर साथीहरू कन्जुसाइ नगरिकन, एकदम अल्छी नमानिकन कमेन्ट गर्नुहोला भन्न चाहन्छु। त्यही हो साथीहरू, अब टिकटै भएर फेरि ल्याउनु पर्ने हुन्छ साथीहरू। अनि तरकारी चाहिँ अघि मम्मीले साग ल्याउनु भएको थियो, हिजो फोकुल जानुभएको थियो हाम्रो दिदी जेठीको घर। अनि त्यहाँदेखि चाहिँ साग लोकल भैँसीको मही ल्याउनु भएको रहेछ। अनि त्यो चाहिँ भरे पड्काउनु पर्ने हुन्छ साथीहरू, तेलमा जिरा मेथी पड्काए जस्तो होइन, त्यो पनि पड्काउनु पर्ने हुन्छ साथीहरू।
A few moments later.
ल साथीहरू, त्यहाँदेखि आएपछि बाख्राहरू निकालियो, अनि त्यसपछि खानासाना खाइयो। अनि खानासाना खाइसकेपछि चाहिँ अनि पापाको कपाल काटियो। अनि त्यसपछि चाहिँ एकछिन आराम गर्नु पऱ्यो साथीहरू, 1:30 भइसकेको छ। एकछिन आराम गरेर चाहिँ अनि उठेर के के गर्नुपर्ने हुन्छ है।
A few moments later.
ल साथीहरू, खानासाना खाएर बिसाइयो पनि। अनि त्यसपछि चाहिँ अब के गर्नुपर्ने हुन्छ भने काम फटाफट गर्नुपर्ने हुन्छ, किनकि दिउँसोको पनि अलिकति काम त गर्नै पर्यो होइन। अब त्यतिकै बस्नु भएन, बिहान दिउँसो काम त गर्नै पर्यो, हल्का गाह्रो जे भए पनि होइन, काम त काम हो, गर्नुपर्छ, स्वास्थ्यको लागि पनि राम्रो हो होइन, एक्सर्साइज पनि हुन्छ, काम पनि हुन्छ। अब एउटै गोलीले दुईटा चरा मारेपछि भन्नु के नै छ। हेर्नु होला है, हाम्रो हिउँदको मकै मकै छ क्या साथीहरू, यस्तो छ मकैहरू। घोगा पनि कत्रो कत्रो है, ठुल्ठुलो छ। यो एउटा घोगा, यो अलिकति ठुलो घोगा, त्योभन्दा अलिक सानो घोगा। यसलाई चाहिँ व्यवस्था गर्नुपर्ने छ, अब म व्यवस्था गर्छु। यस्तै छ कामहरू साथीहरू। अब चाहिँ टक्कसँग यिनीहरू स्याटसुट पार्नुपर्ने छ। यो घाँस पनि सुक्यो होइन, अब यो मकैहरू कुखुराहरूलाई यताउता खुवाउन हुन्छ, खसीहरूलाई खुवाउन हुन्छ। त्यो साथीहरू म अलिअलि देखाउँछु अब के के गर्छु है। आमामा, यति धेरै मकै, यत्रो यत्रो मकै, हिउँदे मकै। ए बाबा, जसले यो मकै हिउँदोको मकै खायो पक्का सिल्टिमुर खान्छ, त्यत्रो भिटामिन हुन्छ कि। ल साथीहरू, बाख्रालाई टक्क मकै ढोड ल्याएर दिइसकेँ, मकै घाँस देख्न सक्नुहुन्छ, टक्क लाएर चट्ट लाएर धमाधम खाइरहेछन्। अब यो सुकेको पनि छोड्दैन यिनीहरूले। कालो अरिङ्गाल हौ, कालो अरिङ्गाल, जमिन मुनि गए नि छोड्दैन, पानी मुनि गए नि छोड्दैन। अनि यो रिसाइरहेछ है, घाँस दिँदा पनि रिसाउँछ। हेर्नु है ल, मलाई टेर्दैन टेर्नेहरूले हेर। ल साथीहरू, अब तपाईँलाई एउटा चिज देखाउँछु, यस्तो चिज देखाउँछु कि आमा छक पर्नुहुन्छ तपाईँहरू। आमा खत्रै फल्या रहेछ। आमामामा, चिन्नुभयो? खत्रै फल्या रहेछ साँच्ची। दाइले बोलाउनु भयो, म त यसो हेरेको त छक्क परेँ त साथीहरू। आमामामा, यो कहिले रोप्नु भएको तपाईँले?
त्यो खै कुन महिना रोपेको?
दाइले रोप्नु भएको थियो, म त त्यति पत्याएकै थिएन यति फल्छ भनेर त। आमामा, यो सबै निकाल्ने अब?
काको
यति नै निकाल्ने अब किन निकाल्नु धेरै।
अरू चाहिँ ल कापासे भएकन के तिमी मिकन तिम डोटा
अरू ननिकालौँ, बाहिर निकालेपछि त्यो ऊ हुन्छ क्या, सुक्छ मात्रै।
बाहिर सर्नेलाई सर्के
आमामामामामा, अदुवा साथीहरू, यो हो अदुवा। अदुवा मेरो साथी पदुवा। यो त कस्तो हात जस्तो क्या, औँला जस्तो। मेरो औँला र यो ठ्याक्कै मिल्छ यार साँच्ची।
मामा कापा गएको झ्याङ्क्रा पकाएका दिएमा हाल्ने।
आमा मिलेन त।
यिनीहरू झ्याङ्क्रा झ्याङ्क्रा चिम्टीको अमाउको त्यो कहिले काहीँ पापा गर्ने अझै हो।
ए ठ्याक्कै ठ्याक्कै मिल्यो यार। यो र यो मिल्छ, यो चाहिँ ठ्याक्कै।
लुमी आङ्गो चाहिँ मलपटमे टुमसुमे
ए आमा
खै लिएको चाहिँ है ओइ इम्बा
आमा बेच्नुपर्छ बेचेर यार, सुन लाउनु पर्यो यार। सुन महँगो छ अहिले यार, सुन लाउनु पर्छ। आमा
ठिक लिसा चाहिँ सुन चाहिँ भाइ
एउटै बोटमै कति धेरै फलेर
एउटै बोटमा है,
यो दुईवटा बोट
दुईवटा बोटमा यति। ल साथीहरू हेर्नु, दुई बोटमा यति।
मिठो बामी
राम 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 राम। जिरे खुर्सानी यता, अर्को जिरे खुर्सानी यता। ल तपाईँले हेरिहाल्नुभयो होइन, अदुवा हाम्रोमा यस्तो मजाले फलेको छ। तपाईँ कसैले चाहनुभयो भने यसो सम्पर्क गर्नु होला, हामी तपाईँहरूलाई डेलिभरी पनि गर्छौँ। डेलिभरी चार्ज लाग्दैन होइन, यो अदुवाको जति लाग्ने त्यति मात्रै पैसा लिन्छौँ हामी, यथावत अरू एक्स्ट्रा चार्जहरू हामी लिँदैनौँ। त्यही हो साथीहरू, कन्ट्याक्ट गर्नु होला। निकाल्नु त। आमामामा,
गाठो फुइटो हेटा फुइटा
यहाँ त मरेको पनि छ कि छैन? रहेछ रहेछ रहेछ।
यो चाहिँ पहिला रोपेको जस्तो हुँदो रहेछ क्या, पहिले
बस
ए
निकालेर खानुपर्ने रहेछ क्या चाहिँ खासमा।
यो पहिलाको पहिलाको
यसमा त छ नि त। छैन, यो एउटा
पहिलाको भन्दाखेरि त्यो रोपेको
लिम्सी चाप्चुमी
रोपेको
लिम्सी चाप्चुमी के चिसो
ए माउ चाहिँ यस्तो भएछ।
माउ चाहिँ हो त्यो।
यो माउ चाहिँ यस्तो हुँदो रहेछ है साथीहरू, पुरै
ए
खतरा
त्यहाँबाट ल्याएको बाख्रा कान्छ
खतरा खतरा खतरा।
सरसँग आचो
त्यो त ननिकाल्नु न,
होस्, त्यसो भए।
त्यो त्यसको त त्यही छ।
ठामेलाई चाहिँ एमे लेचम हालचम बेला डोइ हुन्छ।
त्यही हो साथीहरू। ल अदुवा पनि मजाले निकाल्यो साथीहरू। माउ यस्तो भएर बच्चा त्यस्तो बनायो साथीहरू। माउ मरेर छोराछोरी तन्दुरुस्तै बनाएछ, जे होस् राम्रो बाउआमा परेछ कि यिनीहरूको चाहिँ।
अब खोल्ले मानाउनु यो
ल साथीहरू काम तमाम भयो। बोक्न सक्नुहुन्छ आमा है?
बोकिहाल्छु नि त, के छ त यो अडुवाको भार त हो।
यता चाहिँ कुन खालको टिका लाउनु भएको? यता यतातिर मजा है।
कहाँ खै म देखिनँ। मेरो हातमा किरा पनि छ।
किरा? कस्तो किरा? कस्तो किरा?
अझै नै कुखुराले टोच्यो, अझै नै कुखुराले टोच्यो। मैले अदुवा चाहिँ यहाँ राखेको छु है।
कुखुरा
हजुर
अदुवा किरा टोक्यो होइन, किरा खायो होला हौ कुखुराले।
त कति खोलेको है, साँच्चै राम्रै रहेछ नि त। पानी लगाएको त ठिकै भयो छ नि।
तपाईँले चाहिँ कतिचोटि लाउनु भयो पानी चाहिँ?
म त कति लाएँ लाएँ, दाजुले रोपेर हिँडिहाल्यो। अनि मैले त पानी हालेँ, अनि त्यो झ्याङ्क्रा म्याङ्क्रा पनि हालेँ। कुखुराले अहिले वृत्ति वृत्ति गर्छ भनेर त्यहाँदेखि यति जोइएको है हजुर।
ए हजुर, ए ल,
दाजुले रोप्यो मात्रै गइहाल्यो नि।
ए हजुरको मेहनत पो रहेछ यो त है। ओहो ल ठिक छ, चित्त बुझ्यो ल, कुराले चित्त बुझ्यो, मम्मीको कुराले चित्तै बुझ्यो ल।
चित्त बुझ्नु यार,